के रे, मलाई त रविको झोले, रविको प्रवक्ता, रासपाको हली, घन्टेको झोले होस् रे। हो, म रविको झोले नै हो। यहाँ हेर, यी मैले जेल पनि रविको नामको प्रयोग गरेको छु, रविको फोटो भएको प्रयोग गरेको छु। एउटा सत्कर्म गरेर आएको मान्छेको झोले बन्न पाउँदा मलाई गर्व लाग्छ, गर्व। रविले तिमीहरूको नेताले जस्तो जिउँदै मान्छेलाई इँटा भट्टामा पोलेर मारेको छैन। असली नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेर राजनीतिमा आएको होइन। हत्या, हिंसा, तोडफोड, आगजनी, लुटपाट मचाएर राजनीतिमा आएको होइन रवि। रवि सत्कर्म गरेर आएको हो। रविले देश विदेशमा अलपत्र परेका आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूको उद्धार गरेर आएको हो। विकट ठाउँमा हस्पिटल बनाएर आएको हो। यस्तै सत्कर्मै सत्कर्म गरेर आएको मान्छे हो रवि। त्यो भएर मलाई रविको झोले हुन पाउँदा, रासपाको झोले, घन्टेको झोले हुन पाउँदा गर्व लाग्छ, गर्व। कसैलाई केही प्रब्लम भयो, केही समस्या छ, यी हेर, यी जेल पनि रविको नामको प्रयोग गरेको छु, रविको फोटो भएको प्रयोग गरेको छु भने म रविको झोले होइन त? हो। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले सत्कर्म गर्छन्, देश र जनताको हितमा काम गर्छन्, नेपाल आमाको शिर उच्च राख्ने खालको काम गर्छन्, तबसम्मको लागि म झोले नै हो। रासपाको झोले हुँ म, घन्टेको झोले नै हुँ म, म रविको प्रवक्ता नै हुँ, रविको के भन्छौ झोले नै हुँ। जे भने पनि भन, कुनै फरक पर्दैन मलाई। छाती फुलाएर भन्छु सत्कर्म गर्ने मान्छे रवि लामिछानेको झोले हुँ म भनेर। अरू केही छ भन्नु अब?